So hey what's मै छोराको किरा त हजुरले गर्नुभएको ठाउँ पुरै होइन। ए यता हेरे पनि तपाईँको यता। So hey what's up guys, के छ सबैजना सन्चै हुनुहुन्छ होला। आफ्टर लङ टाइम पछि म मेरो भ्लगमा आएको छु म होइन। सो मैले केही समयदेखि मेरो भ्लगलाई टाइमहरू दिइरहेको थिइनँ क्या, किनकि त्यति साह्रो एउटा समय के बितिरहेको थियो भन्दाखेरि म आफूले आफूलाई नै म अन्जान हुन्छ नि, एक टाइपको नचिन्ने होइन, म एउटा पागलपनमा बसिरहेको थिएँ क्या, एउटा हुन्छ नि गाइज भित्रभित्रै होइन, कस्तो भनौँ अब। सो त्यो कारणले गर्दा मैले भ्लग हालिरहेको पनि थिइनँ होइन, सो बनाइरहेको पनि थिइनँ। सो आफ्टर लङ टाइम पछि म चाहिँ भ्लग किन बनाउँदैछु भन्दाखेरि किनकि म भोलि झापा जाँदैछु होइन। सो त्यहाँको म तपाईँहरूलाई केही क्लिपहरू केही उहरू देखाउने छु होइन। सो अहिले चाहिँ म यता ललितपुरतिर छु होइन। सो ललितपुरको ठाउँ हो यो है, म तपाईँहरूलाई देखाउन सक्छु यताको ठाउँहरू होइन, तपाईँ देख्न सक्नुहुन्छ है, यो यताको ललितपुरको ठाउँ हो। सो भोलि चाहिँ म उता जान्छु होइन, अब भोलि बिहान हुन्छ कि दिउँसो हुन्छ कतिखेर हुन्छ होइन। सो त्यही हो है, सो किप वाचिङ होइन। सो त्यही हो है त गाइज। गाइज होइन, म चाहिँ रातको टाइममा यसो खुट्टा दुखेर होइन पुरा भएर यसो डुल्न चल्दिरहेको छु। सो अन्धकार छ चारैतिर होइन, म एक्लै छु, आनन्द आइरहेको छ है। सो त्यही हो गाइज होइन। हिजोको तपाईँले थिममा देखिसक्नु भएको थियो होला म हाम्रो कताको यात्रा हुँदै थियो भनेर। सो आज हाम्रो यात्रा सुरु भइसकेको छ अनि यो यात्रा भनेको हाम्रो एकदमसँगले केटिएम टु झापासम्मको हो होइन। सो एउटा सानोतिनो प्रोग्राम भएको कारणले गर्दा म प्रोग्राम एटेन्ड गर्न चाहँदैछु होइन। सो के कस्तो हुनेवाला छ, so watch this full video and please don't skip है। एन्ड त्यही हो गाइज होइन, एकदमसँगले भिडियो चाहिँ फुल हेरिदिनु होला। एन्ड त्यही हो एकदमसँगले। एन्ड सो म मेरो साथमा को को छ के छ सबै कुरा देखाउनेवाला छु। सो त्यही हो है त गाइज। पुरै पानी परिरहेछ है, खतरा मजा आइरहेछ होइन, गाडी गीत बजिरहेछ। सो गाइज हल्का फुल्का होइन, म चाहिँ यो के भन्छ सिन्धुलीको खै कुन ठाउँ हो है होइन, एकदम बबाल छ ठाउँ है, तपाईँलाई देखाउन सक्छु होइन। खुर्को डाँडो होइन नि यो, खुर्को डाँडो त कटिसक्यो। जे होस् एकदमसँगले एकदम खतरा छ भ्यू होइन, एकदम मलाई चाहिँ आनन्द आइरहेको छ। जे होस् हल्का हाम्रो गाडी बिग्रिएको कारणले हो त्यो चाहिँ होइन। गाडी बिग्रिनुको नि एउटा फाइदा चाहिँ के हो भन्दाखेरि एकदमसँगले यस्तो झक्कास घुम्न पाइयो होइन, एकदम बवाल छ है। हेर्नु सक्नु तपाईँ त डाँडो होइन, यता यस्तो खतरा छ होइन। सो एकदम आनन्द आइरहेको छ। सो त्यही हो है त गाइज। गाइज हामी बिहानको समयसँगै हामी यता झापा झरिसकेका छौँ होइन। सो यसपछिको हाम्रो प्रोग्रामहरू अगाडि हुनेवाला छ होइन। सो अहिले चाहिँ म यता ड्रेसअपहरू लुगासुगा चेन्ज गर्नको लागि होइन बसिरहेको छु। सो त्यही हो, किप वाचिङ है। एन्ड त्यही हो गाइज। सो गाइज होइन, मर्निङ भ्यूको साथसाथै म एकदमसँगले हल्का टहल्नको लागि निस्किरहेको छु होइन, एकदम आनन्दको फिल भइरहेको छ। सो एकदमसँगले होइन, एन्ड म तपाईँहरूलाई यहाँको भ्यूहरू पनि देखाउने छु होइन। सो यहाँको कन्डिसनहरू होइन यस्तो छ पुरै यो ठाउँको है। सो म चाहिँ एकदमसँगले हिँड्दैछु टेल्दैछु, एकदम मजा आइरहेको छ होइन। सो म योभन्दा अगाडिको सिनहरू पनि तपाईँहरूलाई देखाउने छु होइन एकदमसँगले। So watch this full video होइन एकदमसँगले। एन्ड गाइज त्यही हो है त guys. So hey what's up guys, so finally म आइसकेको छु होइन। सो यता जताततै होइन एकदमसँगले यो के भन्छ के अरे नाम पनि आएन यार, जस ठाउँ चाहिँ एकदम दामी लाग्यो मलाई होइन। जस यहाँतिर त्यो के को बोर्ड कस्तो नाम पनि आउँदैन गाइज यार यही बेला। सो एकदमसँगले होइन म बसबाट उत्रिसकेको छु एकछिन, अब केही टाइम यहाँको हुन्छ, म तपाईँलाई यहाँको सिन पनि देखाउन सक्छु होइन। सो यताको सिनहरू तपाईँ देख्न सक्नुहुन्छ एकदम। यतातिर सुपारीको बोर्ड चाहिँ खुब छ, मलाई भन्ने आइरहेको थिएन होइन एकदमसँगले। सो म तपाईँलाई अगाडिको आउटलुक पनि देखाउँदै जान्छु। So watch this full video होइन गाइज। एन्ड त्यही हो है। सो गाइज होइन, हामी चाहिँ यता प्रोग्राम उता भइरहेको छ। सो हल्का मलाई चाहिँ झ्याउ लागेको कारणले गर्दा ए यस्तो यताउता टेल्नु पऱ्यो भनेर म यहाँ टेल्न लगाइरहेको छु होइन। म यताको लोकेसन देखाउँछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ यहाँको लोकेसन एकदम झकास एकदम बवाल छ होइन। घरहरू पनि यता सानो साना छन् चिटिक्क परेको होइन। सो मेरो साथमा मेरो एउटा भाइ पनि छ, मैले यसलाई पनि लिएर आएको छु होइन। हेलो भाइ, अहिले हामी कता जाँदैछौँ?
हेलो। टेल्न।
टेल्न भने मतलब हामी यसो घुम्न जान लागिरहेको छौँ होइन।
घुम्न यसो।
सो यतातिरको लोकेसन हेर्न सक्नुहुन्छ तपाईँ होइन। त्यो झापाको खै के ठाउँ भन्छ यो ठाउँलाई चाहिँ ठाउँको नाम चाहिँ थाहा भएन होइन। सो एकदम दामी छ क्या, एकदम आनन्द टाइपको होइन। सो मलाई हल्का बोर लाग्यो क्या उतापट्टि, हल्का त्यही भएर यस्तो टहलिदिउँ यसो हिँडिदिउँ भनेर। तर गाइज क्या यहाँ आइसकेपछि भन्न त नहुने होइन, तर मलाई एकजना मन परिसकेको छ होइन।
ताल पऱ्यो भने आज केटाले यहाँ के के गर्नेवाला भइसक्यो गाइस, तपाईँलाई के भन्नु होइन। एकदमसँगले केरा पनि फलाएर छ मरा त्यहाँ एक चुपो फेरि आँखा चाहिँ लाउने होइन गाइस, त्यहाँ अर्काको केरा फेरि अर्काको फल आँखा धरी मल होइन एकदमसँगले। तर यहाँको घरहरू चाहिँ एकदम मन पऱ्यो क्या, ठाउँ पनि एकदम दामी लाग्यो मलाई होइन। सो त्यही हो है। एन्ड के छ गाइस तपाईँहरू अनि सो मलाई चाहिँ हल्का होइन आफ्टर लङ टाइम पछि म यता आएको। खासै मैले भ्लगहरू पनि त्यति साह्रो पोस्ट गरिरहेको छैन क्या, म एकदम कम भिडियो कमहरू एकदम भिडियो बनाइरहेको छु होइन। सो यहाँको ठाउँहरू तपाईँहरूलाई म देखाउन सक्छु होइन, एकदम बबाल छ क्या यताको ठाउँ, एकदम खतरनाक छ होइन। ऊ त्यहाँ सानसाना भाइहरू पनि आइरहेको छन्। सो एकदमसँगले चाहिँ म एकदम हिँडिरहेको छु होइन, एकदम मजा आइरहेको छ। हल्का पानी पनि परिरहेको छ मौसम, तर पनि गर्मी क्या गाइस यार, यहाँ एकदम कस्तो खतरा गर्मी हुँदो रहेछ क्या। एकदम हुन्छ नि आनन्द टाइपको एउटा मौसम एउटा छुट्टै क्या। भाइहरूलाई पनि सोधौँ कि क्या हो। हेलो भाइहरू, भाइहरू कता जानु लाग्यो?
हामी दोकानतिर।
अनि भाइको नाम के हो?
केशव।
अनि तिम्रो नाम?
सम्राट।
ओहो सही पाराको रहेछ त भाइ त एकदम। ल सही लाग्यो यार मलाई भाइहरूको एकदम सही पाराले होइन क्यासँग दिएर गयो क्या त्यो भाइले होइन। जोस एन्टरटेनिङ टाइपको रहेछन् भाइहरू यार, यस्तै हुनुपर्छ क्या गाइज। म पनि सानोमा होइन एकदम त्यस्तै थिएँ। त्यस्तो तपाईँले देखाउँछ सानो चुटुक्क क्या दामी परेको घरहरू छन् क्या एकदम। बाटो पनि होइन टक्क यता पनि पुरा यस्तो टाइपको बुझ्छ, यता टक्क बिचमा बाटो होइन, कस्तो आनन्द आउने क्या गाइज यार। महाकसम चाहिँ भने म आउनु चाहिँ पहिला पनि आएको थिएँ एकचोटि, जो यही ठाउँमा चाहिँ आएको थिइनँ म, उता झापाको उता अर्को ठाउँमा आएको थिएँ। तर म आज चाहिँ यता यो के ठाउँ भन्छ यो ठाउँलाई, फेरि यो ठाउँको नामै थाहा भएन क्या। कस्तो झुकेको यार गाइस, के अरे झापाको सल्लाह बोट समथिङ त्यस्तै के भन्छ यता यो ठाउँलाई, जस म त्यतातिर छु होइन। यता पनि क्या चिटिक्क परेको घर छ क्या गाइस एकदमसँगले। फेरि मान्छेले मलाई गाली गर्ला नि यार मेरो गाउँको देखाइदियो भनेर हल्कासँगले होइन। त्यही त हो नि, दुई दिनको जिन्दगीमा मरिलानु के छ र गाइस होइन एकदमसँगले। सो ऊ यहाँतिर खाँदिनँ चौचौमा, कहाँ चौचौ खान्छु यहाँतिर के अरे कस्तो के को बोर्ड भन्छ त्यो नामै भन्न आइहाल्दाखेरि फेरि के अरे यहाँतिर सुपारी चाहिँ अति छ गाइस यार, सुपारी अनि केरा होइन, यतातिर केरा आएर सुपारी अनि आँप पनि खुब फल्दो रहेछ। मैले उता पर साइडतिर नि आँपको एउटा घारी नै देखाएको थिएँ, अनि केराको घारी पनि टन्नै देखाएको थिएँ। यहाँतिर यतातिर के अरे सुपारीको घारी एकदम धेरै छ क्या, खतरा रहेछ क्या महाकसम चाहिँ गाइस यार। यस्तो खतरा हाम्रो नेपालमा पनि यस्तो दामी दामी ठाउँहरू छन् यार घुम्नको लागि होइन। तर हाम्रो मान्छेहरू यार खै किन हो कुनी पैसा खर्च गरेर त्यो विदेशतिर होइन कता कता जानुभन्दा त होइन हाम्रो तराई भेगतिर जस्तै झापातिर होइन, जस्तै मुगुतिर हाम्रो नेपालको पनि कस्तो खतरा खतरा ठाउँहरू छ क्या गाइस। तपाईँहरूले घुम्ने हो भने होइन, एउटा के भन्छ के अरे एउटा के भन्छ कस्तो भन्नै आएन गाइस यार, जे होस् एउटा इन्ट्रोड्युस के भन्छ त्यसलाई,
इन्टरटेनमेन्ट।
इन्टरटेनमेन्ट होइन, जे होस् एउटा हुन्छ नि, जे होस् घुम्नको लागि एउटा राम्रो ठाउँहरू चाहिँ हाम्रो यो तराई भेगतिर पनि एकदम छ होइन।
भिलेज।
अब तपाईँहरूलाई मैले हाम्रो काठमाडौँको त लगभग लगभग सबै ठाउँ देखाइसकेकै छु होइन, र म आज यता झापा साइडतिर आएको कारणले गर्दा यहाँहरूलाई पनि त देखाइदिउँ न त केही सिनहरू, एउटा हुन्छ नि केही भनौँ न कि देखाइदिउँ कि भनेर जे होस् म हल्का घुमिरहेको छु होइन। यहाँको बारेमा त्यति साह्रो मलाई त्यति थाहा त छैन, एकदमसँगले हेरेर जानुभयो। अनि दाजुले के बोकेर हिँड्नु भएको यो जवाबै दिनु भएन, सायद अप्ठ्यारो लाग्यो भनेर सोच्छु दाजुलाई। तर सुपारी चाहिँ यहाँतिर टन्नै हुँदो रहेछ क्या एकदम है, टन्नै, बाफ्रे बाफ्रे। तर अलिकति एउटा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि गाइस होइन, यो ठाउँ सबै ठिक भयो, अब अलिकति के हुन बाँकी छ भन्दा केही पनि बाँकी छैन, जे जे छ सबै दामी छ होइन। रोड पनि ठिक छ, यतिको रोड हुनु भनेको होइन एकदम बबाल हो। त्यस्तो यो पुरै पिच भएर पनि त्यो दस थरी भएर पनि हुनेवाला त केही पनि होइन गाइस होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यता सानो सानो चुटुक्क परेको कस्तो दामी दामी घरहरू छ क्या। फेरि तपाईँहरूले चाहिँ फेरि बेइज्जत गर्न देखायो भने ठान्नु होला नि होइन है गाइस, मलाई मन परेर चाहिँ देखाएको यो ठाउँ होइन। ल हेर्नु सक्नुहुन्छ तपाईँ यहाँ कति धेरै के अरे यो सुपारीको बोट छ, यहाँ सुपारी पनि फलिरहेको छ, यहाँनिर चुपुक्क सुपारी पनि फल्दैछ होइन एकदमसँगले। यो पनि यहाँ मस्त यहाँ चौचौ बजाउँदै हिँड्न लागिरहेछ एकदमसँगले। अनि म चाहिँ अब यहाँ अगाडि एकदमसँगले हिँडिरहेको छु होइन। तर जे होस् यहाँतिरको मान्छे पनि लकी छन्, तर अलिकति के छ भन्दाखेरि गाइस यहाँ गर्मी धेरै हुँदो रहेछ क्या, यस्तो गर्मी हुने कि महाकसम चाहिँ कुरै नगरौँ।
ओइ पानी पऱ्यो है।
केही हुँदैन, अलिअलि पानी त परिहाल्छ नि होइन गाइस। दुई दिनको जिन्दगीमा मरिलानु के नै छ र। नाङ्गै आया हे नाङ्गै जाऊँगा, सरी क्या लेके आए थे तुम, क्या लेके जाओगे, इसीलिए मिट्टी से आए थे मिट्टी में मिल जाओगे, इसीलिए घमण्ड मत करना कभी भी। सरी, नेपालीमा भन्नुपर्दाखेरि कहिले पनि घमण्ड नगर्नु होला एकदमसँगले गाइस। सो गाइस म एकदमसँगले होइन हिँड्दैछु टेल्दैछु होइन, एकदम ठाउँहरू बबाल छ है, एकदमसँगले मजा पनि आइराखेको छ। म यता पनि देखाइदिन सक्छु म होइन तपाईँहरूलाई होइन। यो घर हेर्न सक्नुहुन्छ कस्तो दामी छ क्या, क्या खतरासँग बनाएको छ, लगभग त्यो बाँसले अनि यो ढुङ्गा माटो जस्तो लगभग क्या सानो सानो पाराले जे होस् एउटा चुटुक्क खतरा बनाएको छ क्या। हाम्रो काठमाडौँतिर गाइस के हुन्छ भन्दाखेरि घर चाहिँ बडा बडा बिल्डिङ होइन पुरा त्यो ए हुन्छन्, तर मान्छे बस्ने चाहिँ कोही पनि हुँदैन क्या, त्यो घर आयो त्यत्तिकै छोडिदिरहेको हुन्छन् होइन। तर एउटा हाम्रो यो गाउँघरमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि गाइस क्या, तपाईँको मान्छेहरू होइन जे होस् थोरै परिवार भए पनि होइन मिलजुलेर बस्छन् होइन, एक आपसमा दुःख पर्दाखेरि होस् सुख जस्तो सुकै समयमा पनि एकअर्कालाई साथ दिन्छन् होइन। अब जस्तै ऐँचो पैँचो भन्ने हुन्छ तपाईँको यहाँ, जस्तै यो गाउँघरमा ऐँचो पैँचो भन्ने हुन्छ नि हाम्रो काठमाडौँ सहरमा होइन गाइस, ऐँचो पैँचोको त परे जाओस् होइन, तँ को भनेर पनि चिन्दैनन् क्या मान्छेले। त्यो भएर गाउँको यो एउटा चाहिँ मलाई यति खतरा मनपर्छ कि होइन, गाउँको भनेपछि त्यो भएर सायद आफू म पनि सायद गाउँबाटै हुर्केर आएको व्यक्ति हो होइन, सायद त्यो भएर पनि हुनसक्छ होइन, मलाई एकदम दामी लाग्छ क्या। त्यही भएर होइन म जो तपाईँहरूलाई उयो काठको घर पनि देखाउन सक्छु होइन, यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू होइन, मेरो क्यामेराम्यान अगाडि आउनु होला होइन। म यहाँ तपाईँलाई म मेरो सरी मेरो भन्दा चाहिँ मेरो चाहिँ होइन, त्यो कसको हो त्यो थाहा छैन होइन, तर जे होस् एउटा काठको घर पहिलाको जमानाको हुनुपर्छ, यो काठको घर पनि दामी रहेछ, यो पुरै खतरा छ क्या गाइस, लोकेसन एकदम झकास होइन, एकदम बवाल मन पऱ्यो मलाई क्या। एन्ड त्यो यो गाइस एकदमसँग तपाईँहरूलाई यदि घुम्न मन छ भने तपाईँहरू यो झापा सल्लाहबोट भन्ने ठाउँमा तपाईँहरू आउनु सक्नुहुन्छ होइन। यहाँको तपाईँहरू नजारा देख्न सक्नुहुन्छ, तपाईँको यताको नजारा हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। अनि यता तपाईँ देख्न सक्नुहुन्छ यता पुरै पुरै के अरे यो कस्तो काठको घर छ होइन। तपाईँको अहिलेको समयमा लाइक तपाईँले यस्तो देख्नु पाउनु भएको छैन होला। ऊ के खतरा खतरा चरा पनि रहेछ यार, ऊ त्यहाँनिर हेर्दौ काली जस्तै टाइपको चरा रहेछ। अनि गाई सायद यो भत्किन लागेको भएर होला होइन, यो अहिले पिलर दिएर पुरा यो घरलाई अड्याएको रहेछ होइन। तर कस्तो खतरा रहेछ क्या, सायद पहिलाको जमानामा मान्छेहरू यो घरमा सायद कसै आरामले सायद बस्नुहुन्थ्यो होला, सायद एउटा हुन्थ्यो नि एउटा छुट्टै टाइपले आरामले इन्जोय गर्नुहुन्थ्यो होला। तर अहिले चाहिँ अलिक कन्डिसन सायद केही यो भैँचालो सायद आइसकेपछिको सायद हुनुपर्छ यो यस्तो भएको, नत्र एकदम बवाल लाग्यो क्या गाइस यार मलाई कसम चाहिँ खतरा मन पऱ्यो भने। ठाउँ पनि यस्तो खतरा छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँ पुरै होइन। ए यता हेरे पनि तपाईँको यता पुरै मान्छेले धानदेखि लिएर पुरै रोपेका छन् होइन। ए पुरा यता फलफुलहरू त्यस्तै छ होइन, साना साना चुटुक्क परेको घरहरू होइन पुरा। जे होस् हामीले ल हाम्रो गाउँमा गाई चरा देखिँदैन, यहाँ चरा पनि देखिँदो रहेछ गाई। अनि हाम्रो गाउँतिर अब लगभग हुन्छ नि केही पनि छैन क्या अहिले त्यस्तो त्यो हुन्छ नि देखिने एउटा त्यो केही छैन क्या, त्यो माहौलै छैन क्या गाई पहिला जस्तो। त्यो एउटा त्यो हुन्छ नि एउटा जुन समय होइन एउटा थियो क्या, त्यो समय छैन क्या। तर अझै पनि त्यो गाउँघरमा चाहिँ जे होस् होइन, यो गाउँघरको मान्छेहरूले जे होस् एउटा इन्सानियत बचाएर राखेका छन् क्या अझै पनि। इन्सानियत त गाइस मरिसक्यो क्या अहिलेको समयमा आइपुग्दाखेरि होइन, अहिलेको लगभग 21औँ शताब्दीमा आइपुग्दाखेरि सबै मरिसकेको छ क्या। तर पनि जे होस् यहाँको गाउँ, यहाँको भिलेज होइन, यहाँको मान्छेहरूले जे होस् एकदमसँगले अझै पनि त्यो बचाएर राखिरहेका छन् क्या, जुन मलाई चाहिँ एकदम मनैदेखि मनपर्छ होइन। त्यो कारणले गर्दा पनि मलाई यस्तो बेला बेला होइन यस्तो गाउँघरहरू होइन, जे होस् आफ्नो तराई भेग पहाड भेगहरू होइन, मलाई पूर्व पश्चिम होइन यसो देखाएर घुम्न मन लाग्छ क्या। त्यहाँको मान्छेहरूसँग गएर घुलमिल हुन मन लाग्छ, त्यहाँको वातावरणसँग बुझ्न मन लाग्छ होइन, के कस्तो छ कन्डिसन, के कस्तो भइरहेको छ होइन, यहाँको जे होस् एकदम मलाई बुझ्नु मन लाग्छ क्या। सो एन्ड एकदम हुन्छ नि एकदम आनन्द फिल गरिरहेको छु गाइस यार। म अहिले चाहिँ अघि चाहिँ केही समय यो यस्तो गर्मी एउटा एकदम एउटा यस्तो सिचुएसन एउटा यस्तो खतम ऊ भइरहेको थियो होइन। अहिले चाहिँ जो दिनदिन एकदम मौसम पनि एकदम बेटर भइरहेको छ, हल्का फुल्का पानी पनि छिटाइरहेको छ होइन, र हल्का फुल्का जे होस् मौसम एकदम शान्त भइरहेको छ अहिले चाहिँ, नत्र गर्मी भएर म आमामा म एकदम खतम भइरहेको थिएँ होइन। होइन त्यो भाइले के पराग खाइरहेको छ कि क्या हो एकदमसँगले, खै त्यस्तै लाग्यो मलाई त। भाइ पराग खायो क्या तिमीले? ए के मधु हो क्या? यहाँ आऊ त, यहाँ आऊ, तिमी मलाई एउटा इन्ट्रेस्टिङ क्यारेक्टर लाग्यो, म तिमीलाई यहाँ इन्ट्रोड्युस गर्नु मन लाग्यो। यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ। यहाँ एकजना भाइ आउँदैछ होइन। अनि भाइ के हो तिम्रो नाम?
केशव।
केशव। केशव के?
बस्नेत।
ए बस्नेत हो तिमी? अनि हेर पुरै भिजेर अनि यो के स्थिति बनाएर हिँड्या भाइ, हेर पुरै जताततै हेर ल यता हिलो छ पुरा। अनि स्कुल छैन नि आज अनि?
शनिबार।
ए सरी गाइस यार, मैले आज बिर्सिछु क्या आज शनिबार भनेर होइन।
एन्ड कहाँ पढ्छौ तिमी?
कहिलेसम्म
यहाँबाट कति टाढा छ तिम्रो स्कुल? कतिमा?
15 मिनट सक्नुहुन्छ।
ए कतिमा पढ्दैछौ तिमी?
5।
ए 5मा पढ्दैछौ। अनि घरमा को को हुनुहुन्छ तिम्रो?
मम्मी, दिदी, बुबा, म, दादा।
अनि ओहो ओहो, फ्यामिली त एकदम राम्रो भन्नुहुँदो रहेछ बाबुको पनि। अनि यो ठाउँको बारेमा तिमी के भन्छौ? यो ठाउँ कस्तो लाग्छ तिमीलाई?
राम्रै।
एकदम राम्रो छ है। यताबाट यहाँ हाम्रो ऊ आइरहेको छ होइन, यो के अरे टेम्पो अटो आइरहेको छ, त्यो अटोलाई बाटो छोडिदिउँ होइन एकदमसँगले।
अटो।
त्यो अटोवाला दाजुले होइन कतोसँग हेरेर जानुभयो। एन्ड मलाई एकदम राम्रो खुसी लाग्यो जे होस् यत्रो सानो भाइलाई होइन जे होस् भेटेर। एन्ड हाम्रो दर्शकलाई के भन्न चाहन्छु ल भन, मेरो अडियन्सलाई के भन्न चाहन्छौ? भन न, भन, लजाउनु पर्दैन, जे हो तिमीले आनन्दले भन्न सक्छौ, तिम्रो मनमा जे लाग्छ त्यही भनिदेऊ, खुसी साथ भनिदेऊ, तिमीले लजाउनु पर्दैन।
बोल्नु कसरी
मेरो अडियन्सलाई भनिदेऊ ल, के भन्छौ? सायद होइन गाइस, भाइ लास्टै अप्ठ्यारो लाग्यो जस्तो छ बोल्नलाई होइन।
बोल्नु
चुरोटे।
सो त्यही हो होइन, एकदमसँगले हाम्रो भाइले पनि जे होस् एकछिन मलाई साथ दियो केही कुरामा बोल्नलाई होइन, के के कुराहरू जे होस् भनिदियो होइन। एन्ड
खोला जाने? खोला खोला
कहाँ छ खोला? यहाँ
उति हो, पुल पनि छ।
पुल पनि छ, कति टाढो छ यहाँबाट?
उयो घर छ नि त्यहाँदेखि उता।
ए भनेपछि त अलिकति घारी जस्तो रहेछ, त्यहाँ जानु त हुन्थ्यो फेरि।
यता बाटो छ त।
यसो क्यामराम्यानज्यू आउनु त उता परसम्म यसो जाउँ होइन, यसो हाम्रो यहाँको स्थितिहरू पनि यहाँको देखाइदिउँ न हाम्रो दर्शकबिनलाई होइन। किनकि म आफ्नो लङ टाइम पछि आएको छु क्या गाइस। म तपाईँलाई थाहा छँदैछ मेरो मेन थिम के हुन्छ भनेर, सधैँ नै मेरो भिडियोको तपाईँले थिमहरू देखिरहनु भएको हुन्छ होइन। सो त्यही कारणले गर्दा पनि म आफ्नो लङ टाइम पछि होइन म आइरहेको छु होइन। सो I introduce के भनौँ यतातिरको होइन। ओहो यार क्या खतरा चरा रहेछ यार त्यहाँनिर,
आउने टाइममा छ।
क्या सानो सानो चुचुक्क चुचुक्क परेको घर होइन, यहाँ आँपको बोट रहेछ, क्या दामी दामी लगभग जे होस् एकदम ठाउँ चाहिँ खतरा लाग्यो गाइस, मलाई एकदम मन पऱ्यो होइन एकदमसँगले। तर यहाँको मान्छेहरूले चाहिँ के भन्छन् कि होइन एकदमसँग गाइस त्यही हो है। सो भिडियो चाहिँ फुल हेर्नु है गाइस, एकदमसँगले तपाईँले भिडियो चाहिँ फुल हेर्नु होला है। एन्ड म यहाँको तपाईँहरूलाई लोकेसन देखाउन सक्छु होइन, यहाँको ठाउँ मलाई एकदम मन पऱ्यो क्या गाइस। महाकसम चाहिँ मलाई हुन्छ नि कुनै ठाउँ फेरि मलाई मनदेखि छोइसकेपछि होइन एकदम मलाई त्यस्तो त्यो के भनौँ दिलमै छुन्छ क्या हुन्छ नि। लगभग गाइस यार म हिजो तपाईँहरूलाई के भन्नु होइन, म अस्तिबाट हिँडेको, म अस्ति काठमाडौँबाट अस्ति हिँडेको, अस्तिदेखिको लगभग यात्रा गर्दा हिजो पनि रातभरि म गाडीमै यात्रा गरेर आएको थिएँ होइन। र हामी एकैचोटि आज अघि बिहान हामी कतिखेर त्यस्तो अघि 8, 8:30 बजीतिर आइपुग्यो होला होइन त क्यामराम्यानज्यू?
हो।
नत्र त्योभन्दा नत्र हामी कसम से गाइस यार यस्तो कठिन स्थितिले आएको, यस्तो कठिन स्थितिले होइन आज रातभरि आँखा झिमिक्क पनि गरेको छैन भने महाकसम से यस्तो कन्डिसन भयो कि यो नाइट बसमा महाकसम से जिन्दगी बस नबसौँ जस्तो भयो क्या मलाई, म त्यस्तो कन्डिसनले आइपुगेँ होइन। तर पनि जे होस् यहाँ आइसकेपछि चाहिँ होइन मेरो मन हल्का जे होस् उमङ्ग एउटा खुसियाली एउटा त्यस्तै भयो, किनकि यहाँ आइपुग्दाखेरि यहाँको ठाउँहरू एकदम मलाई दामी लाग्यो क्या। अनि लगाइ यार हाम्रो घरतिर यत्र हाम्रो काठमाडौँतिर यता बडा बडा पसल थापेर मान्छेहरू ए पुरै के के न गराउन जस्तो गर्छन् नि। म तपाईँहरूलाई यसको उसमा एउटा के उदाहरण दिन चाहन्छु कि ल आफ्नो मन सेटिस्फाई, आफ्नो मन खुसी छ भने तपाईँ यस्तो सानो बनाएर पनि तपाईँ गर्न सक्नुहुन्छ पसल होइन, एकदम हुन्छ नि। जे होस् क्या दामी पाराले चिटुक्क पसल थाप्नु भएको रहेछ यहाँको, सायद अब यहाँको दाजु भाइ दिदी बहिनीहरू कसले गर्नु भएको हुन्छ होला, तर एकदम दामी लाग्यो गाइस यार मलाई ठाउँ एकदम मन पऱ्यो होइन। तर यहाँतिर जे होस् यो के अरे यो के अरे सुपारी चाहिँ एकदम हुँदो रहेछ गाइस यार कसम से।
सुपारी।
यहाँतिर मैले जे होस् सोचेको थिइनँ होइन, यो ठाउँमा जे होस् सुपारी अझ यहाँतिर पहिला नारियल खुब हुन्थ्यो, नारियल चाहिँ नारियलको बोट चाहिँ कता छ यता?
नरिवल पनि छ अहिले। ऊ पर छ, ऊ पर, ऊ पर।
तर गाइस यार अरूभन्दा नि होइन मलाई यो भाइले चाहिँ खुब साथ दिइरहेको छ हाम्रो यहाँ जे होस् यो घुमाउनलाई होइन एकदमसँगले। एन्ड I thanks to for के भनौँ होइन एकदमसँगले भाइलाई म एकदम मनैदेखि नै धन्यवाद दिन चाहन्छु। भाइले चाहिँ हामीलाई यहाँको ठाउँहरू देखाइरहेको छ होइन। एन्ड हाम्रो साथीहरू सबैजनाले सपोर्ट चाहिँ गरौँ है, एकदमसँगले सपोर्ट गरौँ होइन। हाम्रो भाइलाई ट्रेन्डिङ नम्बर 1मा लिएर आउनुपर्छ है त गाइस सबैजनाले भोलिको दिनमा। एन्ड भाइ तिम्रो ड्रिम चाहिँ के हो अनि यता पनि त तिम्रो ड्रिम के हो? तिम्रो एम त होला नि, एम वाट्स your am? तिम्रो सपना के हो? सपना भोलि म पढेर यो बन्छु, जस्तो डक्टर इन्जिनियर यो बन्छु भन्ने त होला नि तिम्रो। तिम्रो सोच के हो? तिम्रो यो बन्छु भन्ने सोच छैन तिम्रो? के गर्ने? कुसुमे? बुझिनँ, अलि राम्रोसँग भन न भाइ।
ए कुक बन्ने भनेको? ओ that's great great, एकदमसँगले एकदम कुक चाहिँ बन्नुपर्छ है एकदमसँगले। आमै खतरा रहेछ नि नानी जो छैन। ए यही होला भाइले भनेको सायद पुल होइन? ए खोला यही होला। यहाँ कस्तो सफा पानी आउँदो रहेछ गाइस यार। यहाँ हेर्नु, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँको तपाईँहरू होइन, यहाँको पानी एकदम क्या सफा आउँदो रहेछ। हाम्रो काठमाडौँतिरको हुन्थ्यो भने यस्तो फोहोर यस्तो नाली जस्तो आउँथ्यो कि मा कसम घिनै लाग्थ्यो हो कसम चाहिँ। ऊ यहाँ उता केकडा पनि रहेछ गाई यार, उहाँ पानीभित्र केकडा पनि रहेछ त्यहाँभित्र। त्यहाँ माछा पनि छ होला है बाजे, अनि माछा पनि छ अरे। ल आउनुहोस् त, मलाई बाजेसँग एक दुईवटा कुरा गर्नु मन लाग्यो मलाई होइन। ओ हाम्रो भाइले केकडा लिएर आएको हो, केकडा देखाउनु जानुहुन्छ हाम्रो भाइले यार, एकदम इन्ट्रेस्टिङ क्यारेक्टर यार। केकडा देखाइदिनु केकडा एकदमसँगले होइन। म हाम्रो बाजेसँग केही एक दुईवटा कुरा गर्छु होइन। बाजे केही कुराहरू गर्न मिल्छ तपाईँसँग? म चाहिँ यसो काठमाडौँदेखि एउटा सानो एउटा हुन्छ नि यहाँतिरको स्थिति एउटा देखाउँ मान्छेहरूलाई होइन, यहाँको हल्का एउटा वास्तविकता के रहेछ बुझौँ भनेर आएको क्या बाजे। म एउटा मेरो एउटा च्यानल छ, म त्यो च्यानलमा म यहाँको म प्रायः जस्तो मेरो वास्तविकता कुराहरू म केही कन्डिसन केही स्थितिहरू म मान्छेहरूलाई म गएर यस्तो सोध्ने गर्छु क्या बाजे। त्यो मेरो एउटा एलेक्स थापा भन्ने एउटा च्यानल छ, म त्यो च्यानल चलाउँछु। ए यो चाहिँ बाजेको घर
यो गोठो
गोठे के त के गाई पाल्ने यता?
पहिला गाई पालेको थियो, अहिले माथि नै लगेको छ। ल बस्नु आउनु।
ल आउनु ल खै यता बाहिर बस्नु न त बाजे।
म यहाँ भात बसाएको छु कि
यहाँको हजुर ए यताको एकचोटि हेर्न मिल्छ बाजे भित्र?
जति
मेरो क्यामराम्यान चाहिँ एकचोटि यहाँको यो देखाइदिनु होला होइन। ओहो जे होस् यस्तो अनि आरामले। अनि सुत्ने चाहिँ कता हो त बाजे तपाईँहरू? ए भित्र पो हो। ओहो पानी, यो पानी पर्दाखेरि अनि चुइँदैन बाजे नि?
सुन्दैन साँच्चै।
ए तर गाई यहाँ कसम चाहिँ एउटा हुन्छ नि मान्छेहरू त्यो बडा बडा बिल्डिङ होइन, त्यो बडा बडा त्यो जुन हाम्रो काठमाडौँतिर हुन्छ नि बडा बडा महलहरू होइन, एउटा हुन्छ नि के त्यो त्यस्तो भन्दा होइन, तर मलाई चाहिँ कसम चाहिँ क्या मेरो मनदेखि चाहिँ मलाई चाहिँ मनपर्ने भनेको चाहिँ यस्तै हो क्या। मलाई हुन्छ नि एकदमसँगले एउटा। अनि बाजेको अनि के छ अनि खबर?
ठिकै छ नि, ल बस्नु बाहिर।
अनि बाजेको कतिजना ए एकछिन एकछिन त्यो कट गरेको छैन एकछिन। पहिला त कता भक्तपुर बस्नुहुन्थ्यो अरे?
सुन।
भक्तपुर कता सुडाल भन्नुभयो? जन्म घरै उतै। अनि यो चाहिँ तपाईँको के पुर्खौली घर कि?
यो पुर्ख्यौली होइन, यो मैले जोडेको हो।
हजुर
पुर्ख्यौली घर मेरो काठमाडौँमै हो।
हजुर आमा एकचोटि त्यो बन्द गरिदिनु मिल्छ एकछिन, सानो पारिदिनु मिल्छ?
यहाँ माथि छ घर, अलि माथि छ, पुरानो लागेदेखि अलि माथितिर।
हजुर ए यहाँ पुरानो लगाइरहेको छ।
हजुर, त्यहाँदेखि अलि माथितिर छ।
हजुर अनि तपाईँ अहिले उता अनि भक्तपुर चाहिँ अनि जानु हुँदैन नि?
जान्छु, सालमा एकखेप दुईखेप गइरहन्छु।
ए अनि अरू बेला चाहिँ यतै बस्नुहुन्छ?
दाई हुनुहुन्छ 92 वर्षको, जेठा दाई, कान्छो भाइ साइलो दाई खसे।
हजुर।
हामी 5 भाइ हौँ, 3 भाइ छौँ।
ए अनि हजुरको परिवार आमा छोराछोरी?
आमा गई, आमा छोरा 8 महिना 3 दिनको पछि भएर गयो। माइलो छोरो र बुढी गई।
ओहो धेरै नराम्रो कुरा पो सुनाउनु भयो त।
छोराको क्रिया मैले गरेँ।
आमै छोराको क्रिया त हजुरले गर्नुभएको? ओहो कसम से गाइज यार, यो जस्तो दुःख लाग्दो कालीन लाग्दो कुरा चाहिँ के चाहिँ होला क्या कसम से भन्नु न। आफ्नै छोराको क्रिया आफ्नै बाउले गर्नु पर्दाखेरि होइन कस्तो हुन्छ होला होइन, त्यो त तपाईँ बुझ्न सक्नुहुन्छ होइन। म पनि एउटा तपाईँहरूलाई थाहा छैन होइन, मेरो पनि बाबा हुनुहुन्न, म पनि सानो उमेरमा लगभग म यो भाइ जत्रो उमेरमा मेरो पनि बाबा बित्नु भएको होइन। अनि त्यसपछिको मेरो कुराहरू त तपाईँहरूलाई थाहा नै छ होइन, मैले यहाँहरूलाई मेरो बारेमा भनिराख्ने गर्ने गर्छु होइन। अनि अहिले अरू छोराहरू के गर्दै हुनुहुन्छ अनि?
एउटा बिर्तामोडमा दोकान गर्छ, एउटा बाहिर गएछ, दुई भाइ छन्।
हजुर हजुर।
अब
ए अनि छोराहरूको सबैको बिहे भइसक्यो कि?
बिहे भइसकेको, बुढा भइसक्यो नि,
ए बाको कति 88 78 भन्नुभएको है उमेर?
78।
अनि 78 वर्षको उमेरमा पनि अझै पनि क्या गाईहरू यार दुःख होइन गर्दै हुनुहुन्छ क्या बाजे कसम चाहिँ होइन। तपाईँको हाम्रो ठाउँतिरको लाइक होइन, हाम्रो काठमाडौँतिरको ठाउँतिरको मान्छेहरूले तपाईँले देख्न सक्नुहुन्छ त्यहाँतिरको मान्छेहरू यार कति चाहिँ स्वार्थी हुन्छ होइन। मा कसम त बाको उमेरको मान्छेहरू कसैलाई साथ दिने कसैको केही गर्ने भन्नु त परै जाओस् होइन। तपाईँ देख्न सक्नुहुन्छ चिया पसलमा जाने होइन, अरूको कुरा काट्ने, ए काम केही गर्ने होइन होइन, ए त्यो दस्तरी गर्ने होइन।
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि मान्छेले आफूले सकुन्जेलसम्म होइन, आफ्नो शरीरले थामुन्जेलसम्म चाहिँ काम गरिराख्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
हो नि,
किनकि भोलि कस्तो हुन्छ भन्दाखेरि गाइस, भोलि हामीले काम गरिराख्दाखेरि तपाईँको शरीरको नसा नसा चल्छ, जुन कारणले गर्दा हामी तपाईँको थोरै समय तपाईँको कम बाँच्नुहुन्छ भने पनि तपाईँको केही समय धेरै बाँच्न सकिन्छ क्या तपाईँको कामले गर्दा पनि होइन।
हो नि।
तर आजभोलिको समय चाहिँ कस्तो भइसक्यो भन्दाखेरि काम गर्न त परे जाओस् मान्छेहरू सुत्ने खाने लाइक त्यस्तो त्यस्तो भइसकेको छ क्या। त्यही कारणले गर्दा मलाई बाको एउटा केही इन्ट्रेस्टिङ क्यारेक्टर लाएर मलाई बासँग कुरा गर्न मन लागेको कारणले गर्दा।
म अहिले पनि तपाईँको 10 लिटर दुध छ, गाई पालेको छु माथि, खसी पालेको छु, बाख्रा छन्, मैले पालिरहेको छु।
हजुर हजुर हजुर
सागसब्जी माथि रायोको साग खाने बेला हुन आँट्यो, एक छिमाल तोरीको साग खाइसकेँ, अर्को छिमाल यहाँ भयो।
हजुर।
म सब्जी किनेर खान आफै फलाएर खान्छु,
ए अनि एकदम राम्रो कुरा हो नि गाइस यार, आफूले आफ्नै खेतबारीको सब्जी बनाएर खानु भनेको होइन मान्छेको शरीरको लागि यस्तो एकदम पौष्टिक तत्त्व एकदम राम्रो कुरा हो क्या जुन।
अर्ग्यानिक खान्छु म सब्जी।
अनि बाले यस्तो चिरिप्प सिरिप्प त्यस्तो केही लिने गरेको छ कि छैन नि?
मलाई एउटा खसीको मासु खान्छु, कुखुरो पनि खान्न, केही चाहिँदैन अठोट, खसी चाहिँ खान्छु।
हजुर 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 हजुर।
अठोट त्यस्तो उस्तो केही चाहिँदैन। दिनमा एउटा चुरोट खान्छु बिहान उठेर चिया खाएर।
ए हजुर। ए भनेपछि दिनमा एउटा चुरोट खानुहुन्छ सकेसम्म।
अठोट
अब अहिले चाहिँ मैले देख्दाखेरि अब माइन्ड चाहिँ नगर्नु भयो होइन, तर सकेसम्म सकिन्छ भने चुरोट पनि छोडिदिनु तपाईँको।
दिनमा एकपल्ट खान्छु, छोड्दै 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 ल्याएर एउटा खान्छु अहिले।
आमामामा। ए अहिले जो एउटा खानुहुन्छ, अहिले जो छोडेर दिनु सक्नु पनि गाई तपाईँहरू मान्छेहरू ए म छोड्न सक्दिनँ, म यस्तो गर्न सक्दिनँ, म उसो गर्न सक्दिनँ भन्छन् नि होइन।
होइन, त्यो होइन, त्यो जति
कम त गर्न सकिँदो रहेछ नि त, बाले दिनमा एक बट्टा खानु हुँदो रहेछ, कम गर्दै कम गर्दै अहिले एउटामा लिएर आउनु भएको छ नि, सकिँदो त रहेछ नि जे कुरा पनि।
जति
त्यो कारणले गर्दा होइन जस तपाईँहरूले हामीले होइन हाम्रो अगाडिको पुस्ताहरूसँग सिक्नुपर्छ क्या, उहाँहरूले कसरी जिन्दगी बिताउनुहुन्थ्यो, के गरी जिन्दगी बिताउनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो होइन। मलाई उहाँहरूको जिन्दगी देख्दा चाहिँ एकदम खुसी लाग्छ क्या। र यता साथमा हाम्रो एकजना दिदी पनि हुनुहुन्छ, हाम्रो क्यामेराम्यानज्यू, हाम्रो दिदीलाई पनि देखाउनु न। अनि दिदी हजुरको चाहिँ नाम के होला?
मेरो सीता कुमारी।
सीता कुमारी पुरा नाम?
बस्ने।
ए सीता कुमारी बस्नेत। हजुर अनि के गर्नुहुन्छ हजुर?
म खेती नै गर्छु।
ए खेती गर्नुहुन्छ कता, यतै?
उही चाहिँ गर्ने हो।
ए माथि यो चाहिँ होइन, माथि
ए अनि हजुरको चाहिँ कतिजना जस्तो हुनुहुन्छ छोराछोरी?
पाँचवटा छोरी, दुई भाइ छोरा मेरो।
ए ऊ पनि हजुरकै छोरा हो?
हो।
ए त्यही त, मलाई ऊ बाबु ठिक लाग्यो, बाबुले नै गर्दा यहाँसम्म आइपुग्यो हामी होइन। बाबुले जो यहाँसम्म लिएर आयो, यहाँसम्म नल्यायो भने बाबुले नलिएर आएको भयो भने हामी त अन्जानै हुन्थ्यौँ नि, बासँग यति मिठो कुरा हुन्थेन। जे होस् एकदम खुसी लाग्यो मलाई बाबु देखेर पनि, यहाँको स्थिति ऊ देखेर पनि होइन। म यहाँहरूलाई जे होस् केही सहयोग गर्न सकिएला होइन, जे होस् यहाँहरूले साथ सपोर्ट माया दिइराख्नु होला। त्यसै गरी हजुरले माया दिनुभयो भने हामी अर्कोचोटि पनि यहाँ आउनेछौँ, आफ्नो मनले सकेको सहयोगहरू गर्नेछौँ होइन।
होइन, एकदम राम्रो कुरा हो त्यो।
त्यो कारणले गर्दा मलाई फेरि केही स्वार्थ छैन हेर्नु गाइस, मलाई होइन, मलाई कसैको एक रुपियाँ चाहिँदैन चाहिँदैन, म बहुत सक्छु, आफू मिहिनेत गर्छु होइन, आफू खान्छु, मलाई कसैको केही चाहिँदैन चाहिँदैन।
हो नि,
तपाईँहरूले लाग्ला कि ए यसले चाहिँ अब बोलेर होइन के अरे कसैको पैसा लुट्न खानको लागि गऱ्यो होइन, मलाई चाहिँदैन। तपाईँहरूले मलाई एक रुपियाँ पैसा तपाईँहरूले मलाई दिन नि पर्दैन होइन। म जे छु जस्तो छु बरु म यतिकै ठिक छु होइन। तर जे होस् मलाई के लाग्छ भन्दाखेरि म सकेको होइन एउटा आफूभन्दा हुन्छ नि सकेको मान्छेहरूलाई होइन म सकेको सहयोग गर्न मन लाग्छ क्या मलाई चाहिँ।
म
अब कस्तो भन्दाखेरि अब के भनौँ, सो त्यही हो, यहाँहरूले भिडियो राम्रोसँग हेरिदिनु भयो होइन। एन्ड एकदमसँगले हाम्रो आज दिनसम्म माया नै गरिदिइराख्नु भएको छ, यसै गरी अब आगामी दिनमा पनि माया गरिदिनुहुन्छ भन्ने आशाका साथ अहिले बिदा हुन्छु म, धन्यवाद।
एकदम राम्रो।
सो त्यहाँको केही कभरेजहरू मैले लिइसकिसकेपछि होइन यहाँहरूलाई मेरो त्यो कभरेज के कस्तो लाग्यो है त्यो पनि फिडब्याक दिनु होला होइन। एन्ड त्यही हो, म अगाडिको कुराहरू पनि यहाँहरूलाई देखाउँदै जानेछु होइन, के कस्तो हुन्छ के कस्तो हुनेवाला छ होइन। सो त्यही हो अहिलेको लागि चाहिँ, बाई।